साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले स्थानीय सेवा सहायक चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको आप र खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षा विज्ञापन खुलाएको छ धेरै मात्रामा। यो चाहिँ प्राविधिक र अप्राविधिक, टेक्निकल नन टेक्निकल दुवैतर्फको गण्डकी प्रदेशले जुन आज खुलाएको छ भ्याकेन्सी विज्ञापन 2082 9 महिना 9 गते धेरै सिट सङ्ख्यामा खुलाएको छ। प्राविधिक र अप्राविधिक तर्फ दुवै चौथो यानि कि खरिदार सरहको यो गण्डकी प्रदेशले। यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको भिडियो छिट्टै मेरो च्यानलमा, फेसबुकमा, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, टिकटकमा पनि। अहिलेको लागि विज्ञापन डिटेलमा रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जुन सहायक चौथो तहको लागि प्राविधिकमा देख्न सक्नुहुन्छ। यहाँ एसिस्टेन्ट सब इन्जिनियरमा जम्मा खुलामा 18वटा छ, महिलामा 4वटा, आदिवासीमा 4वटा, दलितमा 3वटा, अनि विपन्न खस आर्यमा एउटा रहेछ, अपाङ्गमा एउटा, मुस्लिममा एउटा। यो एसिस्टेन्ट सब इन्जिनियर सिभिलकै रहेछ। त्यसै खाप सटे इन्जिनियर सिभिल इन्जिनियर खुला महिला 1 1 छ। त्यस्तै यहाँ रहेको छ अमिन इन्जिनियर सर्वेमा एउटा, त्यस्तै नायब प्रहरी सहायक कृषिमा 2वटा, त्यस्तै यहाँ महिलाको एउटा, आदिवासीको एउटा एउटा रहेको छ, अपाङ्ग एउटा। त्यस्तै नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीमा 4वटा, खुल्लामा 4वटा, अनि लापोडेमा 4वटा रहेको छ। नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीमा महिलामा एउटा, स्थानीयमा फेरि लापोडेमा एउटा र आदिवासी जनजातिमा कृषि भेटनरीमा एउटा एउटा छ। त्यस्तै यहाँ कृषि भेटनरी दलितको एउटा र यहाँ अनमी स्वास्थ्य पहेनवको सबभन्दा बढी यहाँ दिएको छ 35वटा, यसमा पनि 35वटा खुल्ला, महिलामा 9वटा सेप, अनि आदिवासी जनजातिमा 8वटा, दलितमा 4वटा, विपन्न खस आर्यमा 3टा छ भने अपाङ्गमा 2टा, त्यस्तै थारूमा पनि एउटा छ, मुस्लिममा एउटा, मधेसीमा एउटा। खुल्लामा यहाँ अहेब स्वास्थ्य हेल्थ इन्सपेक्सनमा यसमा पनि बढी खुलाएको छ यहाँ 36वटा सिट सङ्ख्या। त्यस्तै महिलाको 10वटा, आदिवासीको 8वटा, दलितको यहाँ 5वटा, विपन्न खस आर्यको 3वटा, अपाङ्गको एउटा, थारूको एउटा छ भने मुस्लिमको एउटा र मधेसीको एउटा रहेको छ। यो हेल्थ इन्सपेक्सन अहेब स्वास्थ्यको। अब लिखित परीक्षाको कार्यक्रम मिति पछि प्रकाशित गरिनेछ भनेको छ, पछि तोक्छ। र सहायक चौथो तह अप्राविधिक यहाँ रहेको छ। यो जुन हामी यसलाई खरिदार भन्छौँ हैन, सङ्घको जुन खरिदार हुन्छ त्यस्तै यहाँ पनि खरिदारै हो, तर यहाँ प्रदेशमा चाहिँ सहायक चौथो भन्छ। यसमा देख्न सक्नुहुन्छ सामान्य प्रशासनमा यसमा एसएलसीले मतलब एसएलसी या एसई जुनसुकै विषयबाट गरे पनि तपाईँले यसमा भर्न पाउनुहुन्छ। अरूमा तपाईँले सब्जेक्ट रिलेटेड सब्जेक्ट पढेको हुनु पर्यो, तर यसमा तपाईँले जुनसुकैबाट पाउन सक्नुहुन्छ। यहाँ भनेको आन्तरिक प्रतिस्पर्धा 7वटा छ, यो हामीले भर्न पाउँदैन, यो बहाल कर्मचारीले। खुल्लामा छ 38वटा यो, त्यस्तै लेखामा 2वटा छ खुल्लामा। त्यस्तै महिलामा यहाँ रहेको छ 11वटा, यहाँ लेखामा एउटा छ। त्यस्तै आदिवासी जनजातिमा जम्मा 8वटा छ प्रशासनमा, त्यस्तै लेखामा एउटा छ। त्यस्तै दलितमा यहाँ जम्मा 5वटा छ यसमा। त्यस्तै विपन्न खस आर्यमा 3टा छ, अपाङ्गमा यहाँ 2टा छ, थारूमा एउटा छ, मुस्लिममा एउटा है, मधेसीमा एउटा। खुल्लामा तपाईँको समविनी प्रशासन विविधमा रहेको छ, यो खुल्लामा 2टा, त्यस्तै महिलामा एउटा, विपन्न खस आर्यमा एउटा र मुस्लिम एउटा। यसको पनि मिति पछि प्रकाशित गरिनेछ भनेको छ। अब परीक्षा किसिम लिखित परीक्षा र सी परीक्षण अन्तर्गत पाठ्यक्रममा तोके बमोजिम हुनेछ। परीक्षा केन्द्र तपाईँको यसको हेडक्वार्टर पोखरै हुन्छ। दरखास्त माध्यम तपाईँले अनलाइन फारमबाट यहाँ भर्न सक्नुहुन्छ। अनलाइन कसरी भर्न सक्नुहुन्छ यसको भिडियो छिट्टै आउनेछ मेरो च्यानलमा, भिजिट गरिराख्नुहोला, सब्सक्राइब फलो गरिराख्नुहोला र तपाईँले वेबसाइटबाट पाठ्यक्रम सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति तपाईँको रहेछ 2082 9 महिना 29 गते र डबल चार्ज 2082 10 महिना 6 गते। उमेर हद 2082 9 महिना 18 वर्ष र 35 वर्ष ननाएको र महिला अपाङ्गको 40 वर्ष र स्वास्थ्यमा तपाईँले यहाँ 18 र 45 वर्ष ननाएको हुनुपर्छ। तर यहाँ तपाईँले सङ्घीय निजामती सेवा जुनसुकै प्रदेश निज सेवा स्थानीय सेवा बाल बालक अस्थायीकरण हद लाग्ने छैन भनेको छ। तपाईँले जुनसुकै प्रदेशबाट या स्थानीय सङ्घमा हद लाग्ने छैन भनेको छ। दरखास्त दस्तुर तपाईँको जम्मा 500 रुपियाँ लाग्छ खुल्लामा। यदि तपाईँले समावेश गर्नुहुन्छ 150 र दरखास्त दस्तुर बुझाउने तपाईँले अनलाइन पेमेन्ट मार्फत बुझाउन सक्नुहुन्छ। कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पेबाट बुझाउन सक्नुहुन्छ, या त ब्याङ्कमा गएर भौचर गएर पनि डिपोजिट गर्न सक्नुहुन्छ। सजिलो अनलाइन मार्फत हुन्छ। र दरखास्त दस्तुर बुझाउने रहेको छ। यहाँ अपलोड गर्नुपर्ने कागजात के के छ तपाईँले यहाँ एसएलसीको, एसईको या त त्योभन्दा माथिको छ भने पिडिएफ फर्मेटमा तपाईँले ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट हैन, क्यारेक्टर सर्टिफिकेट, या तपाईँलाई जुन समावेशीको आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, महिला जे हुनुहुन्छ तपाईँको समावेशी प्रमाणपत्र त्यो हाल्नु होला। यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने तपाईँले समक्षता प्रमाणपत्र बनाएर पाठ्यक्रम विकास केन्द्रबाट बनाउनु पर्ने हुन्छ। एकजना मलाई साथीले सोध्नुभएको थियो। र अन्तर्वार्ता हुने मिति यहाँ पछि हुन्छ। पदमा रहे विवरण यो पुरा छ। अब तपाईँले आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ यहाँ भनेको छ। सबैको लागि तपाईँले एसएलसी या एसई सरह तपाईँले पास गरेको हुनु आफ्नो सब्जेक्ट रिलेटेडमा, जस्तै तपाईँ यहाँ एसिस्टेन्टमा छ भने तपाईँ टिएसएलसी पास गरेको हुनु पर्यो हैन, सम्बन्धित विषयमा तालिम भएको हुनु पर्यो। तपाईँले सम्बन्धित विषयमा यहाँ जस्तै कि नयाँ पशुमा छ भने तपाईँले त्यो आफ्नो पशु सम्बन्धीमा हैन एसएलसी पढेको हुनु पर्यो। एसई अनमीमा पनि अहेबमा र लेखा प्रशासनमा तपाईँको भनेको छ यहाँ सहायक गणित वा ऐच्छिक लेखा विषयले प्रवेश भनेको यानि कि एसएलसी एसई पास। प्रशासनमा तपाईँलाई लाग्दैन। प्रशासनमा यहाँ जुन प्रशासन 9 नम्बरको छ यसमा तपाईँले जुनसुकै सब्जेक्टबाट एसएलसी एसई पास गरेको भयो भने तपाईँलाई यहाँ मान्य भ्यालिड दिन्छ। र नोट भनेपछि ग्रेडिङ लागू भए पश्चात एसएलसी एसएलसी स्वसेवा उत्तीर्णको हकमा 2 पोइन्ट वा सोभन्दा माथिको ग्रेड पोइन्ट ल्याएको हुनु पर्यो। त्योभन्दा कमको तपाईँले एक्सेप्ट हुँदैन, यहाँ फालिदिन्छ। र प्रतियोगिता सूचना छ, यो हेर्नु होला तपाईँले। समावेश समूहतर्फको तपाईँले यो हैन बुझाउनु पर्ने हुन्छ। दलित, आदिवासी, आर्थिक रूपले विपन्न खस, अपाङ, थारू, मुस्लिम, मधेसी योहरूको लागि तपाईँले प्रमाणपत्र कार्ड दिनुपर्छ अनि मात्र हुन्छ, अनि हुँदैन। र यो प्रमाणपत्र पेस गरेर तपाईँले जति पैसा लाग्छ त्यति बुझाउनु होला। अनलाइन फारम पनि भर्न सक्नुहुन्छ, छिटै आउँछ मेरो च्यानलमा। यो डिटेल भिडियोको लिङ्क मैले पिडिएफको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड हेर्न सक्नुहुन्छ भिडियोमा बुझ्नु भएन भने। I hope कि तपाईँले भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अनलाइन फारम कसरी भर्नुहुन्छ त्यसको भिडियो पनि छिटै आउँछ। Thank you so much, धन्यवाद।